दर्शक महानुभावहरू, यो छोटो भिडियो आज मैले तपाईहरु समक्ष राख्दैछु। यो भिडियोभित्र केही महत्त्वपूर्ण चिजहरू छन्। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले आफ्नो प्रतिक्रिया राख्न नबिर्सनुहोला र मलाई साथ दिनुहोला। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु केही यहाँहरू समक्ष केही जानकारी गराउनको लागि र केही भलाकुसारीको लागि। दर्शक महानुभावहरू, विभिन्न कालखण्डमा तपाईहरुसँग जो मेरा नियमित दर्शक हुनुहुन्छ, चाहे टेलिभिजनमा मैले कार्यक्रम चलाउँदा होस्, चाहे लाइभ कार्यक्रम मैले यही च्यानलको माध्यमबाट केही समय चलाएँ त्यसको माध्यमबाट होस्, यो त भर्खर मैले पोहोरबाट यसो सुरु गरेको यो मेरो च्यानल हो। किनभने तपाईहरु जस्तै धेरै मेरा मित्रहरू, अनन्य मित्रहरू, म प्रति सद्भाव र शुभेच्छा राख्ने मेरा अनन्य मित्रहरू, तपाईहरुकै सल्लाह सुझाव अनुसार गुरुजी तपाईको विभिन्न च्यानलहरूमा, विभिन्न टेलिभिजनहरूमा धेरै कार्यक्रमहरू देखियो, तर तपाईले आफ्नै च्यानल किन बनाउनुहुन्न, आफ्नो च्यानल बनाउनुहोस्, त्यो तपाईको आफ्नो पर्सनल लाइब्रेरी जस्तो हुन्छ, ताकि हामीहरू जस्ता सद्भाव राख्ने, शुभचिन्ता राख्नेहरूको लागि त्यहाँबाट जे चाहियो त्यो चिजहरू समय अनुसारको हामीलाई प्राप्त भइराखोस्। हामी यो अनुरोध गर्छौँ, तपाईसँग सल्लाह पनि दिन्छौँ, एउटा आफ्नै च्यानल खोल्नुहोस् न भनेर मलाई केही मित्रहरू, विदेश बस्ने मित्रहरूले, विशेष गरी स्वदेशका नै हुनुहुन्छ, तर विदेश बस्ने केही विशेष मित्रहरू, मेरो तीनजना मित्रहरूले मलाई सुझाव दिनुभयो एकैचोटि र मलाई त्यसले प्रेरणा दियो कि म पनि आफ्नै च्यानल खोलेर आफ्नै स्टुडियो बनाएर म पनि केही सन्देश तपाईहरुलाई मेरो आफ्नो च्यानलको माध्यमबाट किन नदिने। जब मेरो मित्रहरूले यो सुझाव दिनुभएको छ, मलाई क्लिक भयो। अनि म प्रति पक्कै निरन्तर सद्भाव राख्नुहुने, मेरा भावसँग जोडिनुभएका मित्रहरूले मलाई यो सल्लाह दिनुहुन्छ भने मैले पक्कै गर्नुपर्छ भन्ने भाव राखेँ। अनि मसँग टेक्निकल नलेजहरूको अभाव थियो, IT knowledge मसँग थिएन, तथापि मैले प्रयास गरेँ र तपाईहरूको सद्भाव, शुभकामना, सदिच्छा अनुसार मैले आफ्नो घरमा नै एउटा सानो स्टुडियो जस्तो बनाएर अनि एउटा क्यामेरा राखेर मैले यो च्यानल सञ्चालन गरेँ। अनि यहाँबाट तपाईहरूले जब निरन्तर रूपमा मलाई साथ दिनुभयो, मसँग देश विदेशबाट यति धेरै मित्रहरू जोडिनु होला मेरो च्यानल, किनभने नयाँ च्यानल, अनि मैले सफलता पाउला कि नपाउला कन्फ्युज थिएँ, तर पनि तपाईहरूको सद्भावप्रतिको उच्च सम्मान थियो र मैले सुरु गरेँ र अपार सफलताको मैले महसुस गरेको छु। तपाईहरूले जति सद्भाव प्रेम देखाएर मसँग जोडिनु भएको छ र जुन प्रेरणा र हौसला मलाई दिइराख्नु भएको छ निरन्तर रूपमा, तपाईहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र आज देश विदेशमा मेरो च्यानलहरू विभिन्न देशमा रहनुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूले रुचाइदिनु भएको छ, हेरिदिनु भएको छ र मलाई निरन्तर रूपमा प्रेरणा प्रदान गर्नुभएको छ। वास्तवमै म तपाईहरूको ऋणी छु, आभारी छु र तपाईहरूप्रति नमन गर्न चाहन्छु। तर दर्शक महानुभावहरू, यसै बीचमा रुद्रनाथ अधिकारीले 2068 सालदेखि नेपालका विभिन्न टेलिभिजन, राष्ट्रिय टेलिभिजनहरू र च्यानलहरूमा चाहिँ विभिन्न कालखण्डमा सटिक भविष्यवाणीहरू गर्दै आएको छ। तपाईहरूले खोज्न सक्नुहुन्छ, चाहे त्यो इमेज टेलिभिजनको माध्यमबाट होस्, चाहे न्युज 24 को माध्यमबाट होस्, चाहे एबीसी टेलिभिजनको माध्यमबाट होस्, चाहे प्राइम टाइम टेलिभिजनको माध्यमबाट होस् र अन्य युट्युब च्यानलहरू र अन्य सञ्चारका च्यानलहरू अथवा न्युज च्यानलहरूमा पनि धेरै भिडियोहरू छन् र गरेका भविष्यवाणीहरू आजसम्म तपाईहरूको अगाडिपट्टि जिउका त्युँ छ र तपाईहरूले हेर्न सक्नुहुन्छ। तर पछिल्लो समय मलाई आज मात्रै प्राप्त भयो, मैले देखेँ, पछिल्लो समय प्राइम टाइम टेलिभिजनमा दुईजना अरू विद्वान गुरुहरू पनि हुनुहुन्थ्यो। अनि त्यहाँ म सबैभन्दा पछाडि पुगेको थिएँ। दुईजना गुरुहरूको त्यहाँ इन्टरभ्यू चलिराखेको थियो ऋषि धमलाज्यूसँग र त्यहाँ केही तपाईँको केही अन्तर्वार्ताहरू अथवा अन्तर्क्रियाहरू राख्न मन लाग्यो भनेर मलाई बोलाइएको थियो र दुईजना गुरुहरू पहिले हुनुहुन्थ्यो, आदरणीय व्यक्तित्वहरू। अनि उहाँहरूले के के भन्नुभएको थियो पहिला, ती कुराहरू त मैले सुन्न पाएको थिइनँ, तर मैले केपी ओलीजीको बारेमा र समग्र सबै पोलिटिसियनहरूको बारेमा मैले जसरी बोलेको थिएँ, सम्भावनाहरू यहाँ विद्रोहको राजनीतिहरू हुन्छ, तर सम्भावनाहरू केपी ओलीजीको शनिले जुन छ, उहाँको राशिको स्वामी शनिले सस्नाम गरेको राजयोग बनाइराखेको छ अहिलेको अवस्था। र शनि जब कुम्भ राशिमा गोचर गर्नेछ त्यति बेलासम्म पनि कुम्भमा शनिको गोचर हुँदा पनि उहाँको द्वितीय भावमा गोचर गर्दछ र त्यसको सातौँ दृष्टि, शनिको सातौँ दृष्टि उहाँ को चाहिँ राम्रै उसमा चाहिँ तृतीय उहाँको शनिको पञ्चम दृष्टि र सातौँ दृष्टिको राम्रो किसिमको, दशौँ दृष्टिको पनि राम्रो किसिमको बलाबलको स्थितिहरू रहन्छ। अपडाउनको अवस्थामा पनि केपी ओलीजी राजनीतिमा 2025 सम्म उहाँ आफ्नो अस्तित्व बनाइराख्नुहुनेछ राजनीतिमा भनेर मैले ती शब्दहरू बोलेको हुँ छ। अनि ती विषयहरूलाई लिएर ग्रह गोचरको आधारमा ग्रह आज एउटा स्थितिमा छ, भोलि अर्को ग्रह परिवर्तन हुन्छ, अनि त्यसपछि त्यसले त्यहीँनिर आज शुभ छ भोलि अशुभ बनाइदिन्छ र आज एउटा ग्रहले शुभ दृष्टि गरिराखेको छ त्यो भावमा, भोलि अर्को ग्रहले त्यहाँ अशुभ दृष्टि पारिदिन्छ र केही कन्ट्राडिक्टको अवस्था, अप डाउनको स्थितिहरू आउँछ नै स्वाभाविक रूपमा। र त्यो भिडियोको केही अंशहरूलाई मात्रै, त्यसमा पूर्ण पाठ जति मैले बोलेको छु, जति विश्लेषण गरेको छु, ती चिजहरू छैनन् र केही शब्दहरूलाई चुनेर ट्रोल बनाएर मेरा शुभचिन्तक मित्रहरूले सामाजिक सञ्जालमा हाल्नुभएछ। त्यसप्रति यो देशमा मलाई केही छैन, भगवान्लाई हजार पटक गाली दिनेहरू पनि यो धरतीमा छन् र सबैका यहाँ समर्थक पनि छन् र विरोधी पनि छन्, जलन राख्नेवालाहरू पनि छन् र प्रशंसा गर्नेवाला, सद्भाव राख्नेवाला पनि छन्, मेरो पनि छन्। त्यसमा तपाईँहरू जो मेरो एडभर्टाइज गर्दै हुनुहुन्छ, मेरो चाहिँ एड बनाएर यसरी ट्रोल बनाएर तपाईँहरूले राखिदिनु भएकोमा, फ्रीमा एड बजाइदिनु भएकोमा र प्रसारण गरिदिनु भएकोमा, सेयर गरिदिनु भएकोमा तपाईँहरूप्रति म धेरै आभारी छु र तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र कमसेकम कोही त मेरो फ्रीमा एड गर्ने होला, एडभर्टाइज गर्ने होला पनि हुनुहुँदो रहेछ। कोही कोही मेरो च्यानलमा पनि नेगेटिभ प्रतिक्रिया गर्नको लागि केही फर्जी आइडीहरू बनाएर कसैले न्युज फलाना मेसेन्जर भनेर, कम्प्युटर भनेर, अनि त्यसपछि ओपिनियन भनेर केही यस्ता यस्ता आइडीहरू राखेर केही नेगेटिभ प्रतिक्रिया गर्नेहरू अझै पनि हुनुहुन्छ अनि गर्दै रहनुहुन्छ। उहाँहरूको धर्म हो त्यो। उहाँहरूले आफ्नो धर्म आफ्नो नेचर अनुसारको, संस्कार अनुसारको र आफ्नो विचार अनुसारको, त्यहाँ कुन विचार, कुन संस्कार, कुन चाहिँ एटिच्युड राखेर उहाँहरूले त्यो गर्नुभएको छ, त्यो तपाईँ हामीले कुनै उ गर्न पर्दैन, त्यहीँ झल्किन्छ कसरी कुन भावबाट उहाँहरूले व्यक्त गरिराख्नुभएका शब्दहरू। तसर्थ म ती शब्दहरू पनि डिलिट गर्दिनँ ताकि त्यसको विश्लेषण कयौँ त मेरा मित्रहरू यस्तो हुनुहुन्छ कि त्यसमा पनि रियाक्ट गरेर जवाफ दिइराख्नु भएको छ उहाँहरूलाई। म तपाईँहरूप्रति आभार व्यक्त गर्दछु र यसरी नै तपाईँहरूको हौसला प्रेरणा पनि मलाई प्राप्त भइराखोस् र मेरो फ्रीमा एडभर्टाइज पनि बजाइराख्नुहोस् र गरिराख्नुहोस्। तपाईँहरूप्रति पनि म धन्यवाद, तपाईँहरू वास्तवमै धन्यवादको पात्र हुनुहुन्छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर तपाईँहरूलाई 2068 सालदेखि आजसम्म मैले बोलेका गरेका, चाहे त्यो 72 सालको चाहिँ भुइँचालोको बारेमा होस् अथवा चाहिँ संविधान सभाको दोस्रो सभा नभइकन पहिलोले चाहिँ केही गर्न सक्दैन, संविधान जारी हुँदैन र दोस्रो संविधान सभाले पूर्णता पाउनेछ, संविधानको खोस्टोसम्म जारी हुनेछ, तर त्यो संविधान सधैँभरि गाह्रो हुनेछ। त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि राजनीतिमा सधैँभरि त्यो संविधान गाह्रो हुनेछ भनेर पनि बोलेको छु। र संविधान जुन दिनमा पारित गर्नु थियो सम्माननीय पूर्व राष्ट्रपति रामवरण यादवजीको हातबाट, त्यो दिनको मुहूर्त निकालेर कुण्डली बनाएर यस्तो संविधान जन्मिँदैछ हाम्रो भनेर पनि यो संविधान पालन पोषण गर्न सधैँ निर्विवादित हुँदैन र यसको पालन पोषणमा राज्यले ठुलो मूल्य चुकाउनु पर्नेछ, यस्तो मुहूर्तमा संविधानको जन्म हुँदैछ भनेर पनि मैले तपाईहरूलाई भाषा त कस्तो किसिमको बोलेँ, आशय तपाईहरूले चाहिँ त्यो संविधानमा के अरे त्यो संविधानको बारेमा राखिएका शब्दहरूको लजिकहरू बुझ्न सक्नुहुन्छ। त्यसपछि गएर 2074 साल असोजमा मैले गरेका भविष्यवाणीहरू, जुन मङ्सिरमा चुनाव थियो असोजमा गरेका भविष्यवाणीहरू पनि पोखराबाट फेवा टेलिभिजनबाट राखिएको इन्टरभ्यूहरू लगायतका तपाईहरूले हेर्न सक्नुहुन्छ, अहिले पनि जीवित छ र त्यो युट्युबमा छ। त्यसपछिको श्रृङ्खलामा जुन 2020 देखि अब केपी शर्मा ओलीजी सधैँभरि विवादमा र उहाँको आफ्नै टाउकाका जमराले पनि साथ छोड्ने बेला आएको छ। उन्माद प्रमादवश विभिन्न प्रकारका गलत निर्णयहरूले उहाँ आलोचित हुने र आफ्नै पार्टीमा विद्रोह हुने सम्भावना देखिएको छ। प्रमादी नाम गरेको संवत्सरले यसो गर्नेछ भनेर नै मैले राखेको छु। ती भिडियोहरूको ट्रोल किन बनाउनु हुँदैन मेरा एडभर्टाइजरहरूले? अनि 2021 को सन् 2021 को पूर्व सन्ध्यामा पनि मैले 2021 ले यस्तो यस्तो गर्नेछ, अनि 2078 सालको पूर्व सन्ध्यामा पनि राक्षस नाम गरेको संवत्सरले यस्ता यस्ता क्रियाहरू गराउनेछ, शासकलाई यहाँ यस्तो हुनेछ, यस्ता किसिमका अप्ठ्याराहरू आइपर्नेछन् र यस्तो किसिमको राजनीतिमा उथल पुथल र खरिद पखोरी सेयर मार्केट जस्तो गरेर हाट बजार सांसद खरिद बिक्रीको हाट बजार सुरु हुनेछ भनेर पनि मैले बोलेको छु। त्यसको ट्रोल पनि तपाईहरुले बनाउनु भएन, त्यहाँ छुट्नु भयो कि चुक्नु भयो कि त्यतापट्टि पनि एकपटक ध्यान आकर्षण गर्न चाहन्छु। र साउन 5 गते भित्रमा केपी ओलीजीको छत्रभङ्ग हुने अथवा सत्ताच्युत हुन सक्ने सम्भावनाहरू प्रबल देखिएको छ भनेर मङ्गलको राशि परिवर्तनले साउन 5 गते भित्रमा यस्तो अवस्था केपी ओलीजीको चारैतिर सङ्कट मडराउनेछ भनेर पनि त बोलेको छु। त्यसपछि गएर त्यसपछि पनि को शक्तिशाली बन्नेछ, सर्वोच्च अदालत अथवा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको हातमा पोलिटिक्सको गोटी जानेछ र उहाँको फैसलाले तहल्का मचाउनेछ, राजनीतिमा र संविधानमा उथलपुथल ल्याउन सक्नेछ भनेर पनि बोलेको छु। अबको हिरो चोलेन्द्र शमशेर र सर्वोच्च अदालतको पासा सर्वोच्च अदालतको हातमा पोल्टामा पुग्दैछ भनेर पनि मैले बोलेको छु। त्यसको किन विश्लेषण गरिँदैन? त्यसपछि गएर विभिन्न कालखण्डमा संविधान सभा पुनर्स्थापना हुन्छ र पुनर्स्थापित हुन्छ, पहिलो पटक पनि भनेको छु, दोस्रो पटक पनि भनेको छु। र त्यो दिनको मङ्सिर 5 गतेको योग के के बनेको थियो र त्यसले सम्भावनाहरू कस्तो ल्याएको छ, पुनर्स्थापना हुन्छ भनेर पनि त्यहाँ बोलेको छु। ती भिडियोहरूको ट्रोल पनि बनेको देख्दिनँ। त्यसपछि गएर अहिलेसम्म जति पनि कुन समयमा के के हुन्छ, चाहे जस्तो पोलिटिक्सको बारेमा हो धेरै बोलेको छ रुद्रनाथ अधिकारीले। अनि कैयौँले त यति पनि भन्न भ्याए कि यो विदेशी सिआइडी हो भनेर भनेको कुरोहरू पनि आयो। अनि चाहे जेसुकै भन्नुहोस्, अनि ती चिजहरू जो पोलिटिक्सको बारेमा भविष्यवाणी गर्ने ज्योतिष कोही पनि छैन, यदि छन् भने ती विदेशी सिआइडीहरू हुन् भनेर बोलेको पनि देखियो। तर पनि जसलाई छटपटी भएको छ, जसलाई असहज भएको छ, उसले बोलेको छ ती चिजहरू र त्यसले मलाई कुनै असर पार्ने होला छैन। र तपाईहरू हुनुहुन्छ मेरो साथमा र राम्रोको विश्लेषण तपाईहरूले गर्नुभएको छ र मेरा यस्ता दर्शकहरू, यस्ता भक्तहरू हुनुहुन्छ जो तपाईँको जीवनमा विवाह गरेर 17 वर्षसम्म सन्तान नभएर चाहिँ यो कारण हो र यो निवारण हो, अर्को विवाह गर्न आवश्यक छैन, यो उपाय गर्नुभयो भने तपाईँको सन्तान हुन्छ भनेर सन्तान प्राप्त गर्नुभएका भक्तहरू र साधकहरू पनि साक्षी हुनुहुन्छ तपाईँहरू पनि। र विभिन्न समयमा यस्तासम्म कि मृत्युको मुखमा पुगेर बम्बईको अश्विनी हस्पिटल जस्ता हस्पिटलले रिटर्न गरेको पेसेन्टको पनि अथवा बिमारीको पनि उपाय गरेर महामृत्युञ्जय आदिको साधना गरेर उहाँहरूले पुनर्जीवन पाएको इतिहास पनि छ। कसैको मृत्युको डेट नै तोकेर माघको चाहिँ 13 गते चाहिँ उहाँको 2 बजे चाहिँ डेथ हुन्छ भनेर 2 महिना पहिला डेट तोकेर गरिएका भविष्यवाणीहरू पनि छन् देशमा र तपाईँहरू हुनुहुन्छ। कैयौँ विपदा जेलमा रहेका व्यक्तिहरूको साधना गरेर साधनाको माध्यमबाट जेल मुक्ति पाएको, जेलबाट छुटकारा पाएको चाहिँ ऊहरू पनि, भक्तहरू पनि तपाईँहरू हुनुहुन्छ। र 13 वर्ष 14 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन रहेका मुद्दाहरू, दुई ठाउँमा हारिसकेका मुद्दाहरूको पनि किनारा लागेको र साधनाको माध्यमबाट जितेको इतिहासहरू पनि छ र तपाईँहरू साक्षी हुनुहुन्छ। दर्शक महानुभावहरू, मलाई एडभर्टाइजरहरूले गरेका एडभर्टाइजले तपाईँहरू समक्ष चाहिँ त्यसले कुनै प्रभाव पार्ने छैन र सामाजिक सञ्जालमा उहाँहरूले जुन एड बजाइराख्नु भएको छ, मेरो एड बजाइराख्नु भएको छ फ्रीमा, त्यो पनि फ्रीमा, र मेरो पछाडिपट्टि सबै समयहरू खर्चिएर उहाँहरू जसरी लागिराख्नु भएको छ, दुई शब्द चाहिँ त्यहाँको निकालेर तपाईँको चाहिँ समग्रमा 1 घन्टाको प्रोग्रामको विश्लेषणलाई छोडेर जम्मा तपाईँको चाहिँ 35 सेकेन्डको ट्रोल बनाएर जुन एडभर्टाइज गर्नुभएको छ, तपाईँहरूप्रति पनि म धन्यवाद, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। कमसेकम फ्रीमा एड त बजाइदिनु भयो, तर मेरा तपाईँहरू जस्ता तपाईँ तमाम दर्शकहरू जो देश विदेशमा बसेर निहारिराख्नु भएको छ, हेरिराख्नु भएको छ र निरन्तर फलो गरिराख्नु भएको छ, मलाई हौसला र प्रेरणा प्रदान गरिराख्नु भएको छ र अझै मलाई सशक्त रूपमा थप अध्ययन, अनुसन्धान र अनुसन्धानका साथमा तपाईँहरूको बिचमा सधैँ जीवित रहनको लागि, सधैँ केही न केही दिइराख्नको लागि मेरा विचारहरूलाई अझै परिमार्जित र सुपरिमार्जित ढङ्गबाट राख्नको लागि प्रेरणा प्रदान गर्नु भएको छ। तपाईँहरूप्रति मैले पुनः आभार व्यक्त गर्दै यो मैले तपाईँहरूलाई मात्रै यो एपिसोड तपाईँहरूलाई सूचना दिएर सुसूचित गर्नुपर्छ। तपाईँहरू मेरो सबै, मैले पटक पटक भन्ने गरेको छु, मेरो सबै चिज तपाईँहरूकै प्रेरणा, हौसला, आशीर्वाद र कामनाले रुद्रनाथ अधिकारी आज छ र भोलिसम्म पनि तपाईँहरूको अठोट अटल कामना मैले प्राप्त गरिन्जेल र आशीर्वाद प्राप्त गरिन्जेलसम्म रहनेछ, यो विश्वास मलाई छ। र यही सूचना अथवा यो जानकारी मेरा भक्तहरू, तपाईँहरू दर्शकहरूसम्म पुर्याउनको लागि मैले आज दुई शब्द राखेँ। यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ, तपाईँका महत्त्वपूर्ण शब्दहरू कमेन्ट बक्समा राखिदिनु हुनेछ भन्ने आश राख्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। जय होस्, तपाईँहरू सबैको कल्याण होस्, भगवानले तपाईँहरूका हर कामनाहरू पुरा गरून्। जय होस्।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।